नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। धरानबाट भोजपुरका लागि छुटेको जीप उदयपुरको बेलका 7 महिना महिने स्थित चेङ्ग्रे भन्ने स्थानमा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुग्यो। सबैको परिचय खुल्यो। घाइते 9 को घोपामा उपचार जारी। जीपमा क्षमताभन्दा बढी यात्रु रहेकाले दुर्घटना भएको प्रारम्भिक अनुमान। रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकको ज्यान गएको परराष्ट्र मन्त्रालयको पुष्टि। यो सँगै रुसमा ज्यान गुमाउने नेपालीको संख्या 19 पुग्यो। केही देशका राष्ट्रिय सेनामा बाहेक अरू विदेशी सेनामा भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको स्पष्टोक्ति। बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीप लामिछानेलाई अधिकतम सजाय माग गर्दै उच्च सरकारी वकिल कार्यालयद्वारा उच्च अदालत पाटनमा पुनरावेदन दर्ता। सरकारी वकिलले अदालतले गौशाला 26लाई बालिग भइसकेको भन्दै ठहर गरेकोमा त्यो फैसला पनि त्रुटिपूर्ण रहेको सरकारी वकिलको जिकिर। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश। प्रतिनिधि सभा नियमावलीको नियम 107 अनुसार प्रतिनिधि सभाको अर्को बैठकमा विधेयकमाथिको सामान्य छलफल हुन सक्ने। आफ्नो सुनवाईको प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमिङ गर्ने विशेष अदालतको तयारी। सुनवाईको प्रत्यक्ष प्रसारणका लागि सर्वोच्च अदालतबाट अनुमति पाइसकेको र केही दिनमै प्रत्यक्ष प्रसारणको सुरुवात गर्ने तयारी भइरहेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीको भनाई। अवैध उत्खननको विरोध गर्दा क्रसर व्यवसायबाट मारिएका धनुषाका दिलीप महतोलाई पर्यावरण शहीद घोषणा गर्न माग गर्दै परिवारले गृहमन्त्री रवि लामिछानेलाई बुझाए ज्ञापन पत्र। उक्त घटनामा धनुषाले जिल्ला अदालतको फैसलाले आंशिक मात्र न्याय प्राप्त भएको भन्दै बाँकी 4 जनालाई पनि कारवाही दायरामा ल्याउन दिलीपका परिवारको माग। जलवायु परिवर्तनका कारण गरिब महिला, बालबालिका र आदिवासी बढी मारमा परेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। देशको स्वास्थ्य प्रणाली र समुदायलाई सशक्त बनाउन अनुसन्धान, नवीनता खोज र स्थानीय ज्ञानको उपयोग गर्नुपर्नेमा जोड। सरकारबाट बाहिरिनु पर्दा कांग्रेसलाई साह्रै ठूलो पीर परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमाले सरकारमा हुँदा के के काम गर्यो भन्ने कुरा देखाउन तयार रहेको भन्दै एमाले सम्मिलित गठबन्धनको सरकारले मुलुकका समस्या समाधान गर्ने प्रयास थालिसकेको दावी। सरकारले सुन तस्करीबारे छानबिन गर्न बनाएको प्रतिवेदन बुझ्दै अनुसन्धानमा जुनसुकै किसिमको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारवाही हुने गृहमन्त्री रवि लामिछानेको भनाई। प्रतिवेदन बुझेसँगै प्रधानमन्त्री र प्रहरी प्रमुखसँग छलफल। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वकै सरकारको विकल्प नभएको नेपाली कांग्रेसको निष्कर्ष। केन्द्रमा सत्ता समीकरण फेरिए पनि कोशी प्रदेशमा कार्की नेतृत्वको सरकारको विकल्प नभएको पार्टी सभापति शेरबहादुर देउवा निवासमा भएको छलफलको निष्कर्ष। संसदमा प्रस्तावित विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता टुहुरो हुन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। विनियोजन विधेयकले आर्थिक सुधार, विकास गतिविधिलाई प्रभावकारी र जिम्मेवार बन्ने गरी लक्ष्य लिने कुनै गुन्जायस नदेखिएको जिकिर। सरकारले किसानको समस्या बुझेर समाधान गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई। यसअघि समेत आफूले कृषि र किसानको विषय उठाएको भन्दै नवगठित सरकारको पनि गम्भीर ध्यानाकर्षण गर्न चाहेको जिकिर। सहकारीका सञ्जाललाई थुनेर बचत फिर्ता हुन नसक्ने कानून मन्त्री पदम गिरीको भनाई। सहकारीबाट ऋण लिएर नतिर्ने परिपाटी बढेको भन्दै ऋण नतिर्ने सहकारीका ऋणीहरूलाई ब्याङ्कले गर्ने कारबाही गर्नुपर्ने तर्क। नदीजन्य निर्माण सामग्री निर्यात गर्ने गरी विधेयक ल्याउन नहुने एमालेका सांसद रघुजी पन्तको भनाई। बालुवा, रोडा ढुङ्गा लगायतका नदीजन्य पदार्थ नेपालकै विकासका लागि उपयोग गर्नुपर्ने जिकिर। वर्षेनी निकासीको कुरा आउनु छिमेकी मुलुकको दबाव हो कि भन्ने आशंका व्यक्त। प्रत्येक निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँका योजना दिन कांग्रेसका सांसद श्यामकुमार घिमिरेको माग। सांसदहरूलाई 5 देखि 10 करोड रुपैयाँ मात्रै नचाहिएको भन्दै आगामी आर्थिक वर्षको बजेट निर्माणमा सांसदहरूको भूमिका नभए बजेट पारित गर्न नदिने चेतावनी। बजेटको सिद्धान्त तथा प्राथमिकता खारेज गर्न सरकारसँग नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालको माग। फरक सत्ता समीकरणमा कांग्रेसका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटको सिद्धान्त तथा प्राथमिकता फेर्न सभामुख मार्फत सरकारसँग माग। एमालेका दिवंगत नेता सुवास नेमुवाङका छोरा सुहाङ नेमुवाङ नेकपा एमालेको कानून विभाग सदस्य मनोनित। नेमुवाङद्वारा इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि पार्टीमा निवेदन दर्ता। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा डकेन्द्र सिंह थेगिम लिम्बुलाई उठाउने पहिचानवादी समूहको निर्णय। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदै त्यसका लागि चैत 24 गते उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन आयोगले चुनावी तालिका पनि सार्वजनिक गर्यो। देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्नुपर्ने आवश्यकता रहेको कांग्रेस सांसद चन्द्र भण्डारीको भनाई। बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको जिकिर।
माओवादी केन्द्रसँग पार्टी एकता गर्ने कि नगर्ने विषयमा नेपाल समाजवादी पार्टीभित्र उत्पन्न विवाद उत्कर्षमा पुग्यो। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बोलाएको बैठक आधिकारिक नभएको भन्दै नेसपाका महासचिव रमेश प्रसाद यादवद्वारा विज्ञप्ति जारी। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा शान्ति कोषका लागि रकम विनियोजन गर्ने, आफू 15 वर्षभन्दा अघिदेखि नै संक्रमणकालीन न्याय सम्बन्धी काममा संलग्न रहेको भन्दै आगामी आर्थिक वर्षमा संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम टुङ्गो लाग्ने अर्थमन्त्री वर्षमान पुनको जिकिर। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामा आशा जगाउने नयाँपन नरहेको कांग्रेस सांसद प्रदीप पौडेलको टिप्पणी। पुरातन शैलीमा नै बजेट बनाउने सिद्धान्त सरकारले बोकेको भन्दै कटाक्ष। नयाँ बानेश्वर स्थित सहकारी विभागतर्फ अघि बढेका सहकारी पीडितलाई प्रहरीले प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह अगाडि रोक्यो। प्रहरीले रोकेपछि उनीहरूले त्यही धरना दिएर सरकार विरुद्ध नाराबाजी गर्न थाले। देशभरका सहकारी पीडित हाल काठमाडौँमा। वैदेशिक अध्ययन अनुमति पत्र वितरण 4 दिनभित्र सहज हुने शिक्षा मन्त्रालयको एनओसी शाखाको भनाई। बिहिबारदेखि पुनः टाइम कार्ड लागू गरिएकोले 4 दिनभित्र सहज हुने, सेवाग्राहीले मोबाइल मार्फत पाएको मिति र समयमा मात्रै जानुपर्ने। कास्कीमा सञ्चालित रूपा ताल एकीकृत संरक्षण विकास परियोजना प्रभावित क्षेत्रका बासिन्दाले जग्गाको मुआवजा र रोका रहेको जग्गा फुकुवाको माग गर्दै प्रमुख जिल्ला अधिकारी समक्ष बुझाए ज्ञापन पत्र। अधिग्रहण गरेको जग्गाको उचित मुआवजा र परियोजनालाई आवश्यक नपर्ने जग्गा फिर्ता पाउनुपर्ने माग। मधेस, गण्डकी र सुदूरपश्चिमका नवनियुक्त 3 प्रदेश प्रमुखले लिए पद तथा गोपनीयताको शपथ। मधेसमा सुमित्रा सुवेदी, गण्डकीमा दिल्ली राज भट्ट र सुदूरपश्चिममा नजिर मियाले लिए प्रदेश प्रमुखको शपथ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा खानेपानी योजनामा भ्रष्टाचार गरेको आरोपमा हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन अध्यक्षसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। खानेपानी योजना मर्मतको काम नभए पनि काम भएको भन्ने झुटा बिल भरपाई तयार गरेको दावी। कान्ति राजमार्ग आजदेखि दिउँसोको समयमा 45 दिनसम्म बन्द हुने। ललितपुरको काल्चे खण्डको सडक चौडा गर्नका लागि आउँदो वैशाख 15 गतेसम्म कान्ति राजमार्ग बन्द हुन लागेको कान्ति राजमार्ग सडक योजनाको जानकारी। कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउने कार्यक्रमलाई निरन्तरता। कार्यक्रमका लागि प्रदेश सरकारद्वारा कर्णालीले जे बिक्री गर्छ मूल्यवान चिज बिक्री गर्छ भन्ने नारा पनि अंगीकार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कर्णाली चिसापानी पुलको अध्ययन र मर्मत सम्भारको लागि नेपालमा जनशक्तिको अभाव, पुल जापान सरकारले बनाइदिएको र अमेरिकाको इन्जिनियरिङ प्रयोग भएकाले नेपालमा यसका विज्ञ र कामदारको अभाव रहेको सडक विभागको जानकारी। चन्द्रागिरी नगरपालिकाका विभिन्न 4वटा वडालाई बाल श्रम मुक्त वडा घोषणा। बालबालिकालाई श्रममा प्रयोग नगरौं, बाल श्रम मुक्त समाजको निर्माण गरौं भन्ने उद्देश्यका साथ नगरका 15 वडा मध्ये वडा नम्बर 3 थानकोट, 5 किसिपिडी, 8 मातातीर्थ र 14 नयाँ नैकापलाई बाल श्रम मुक्त वडा घोषणा। सरकारद्वारा चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्यभन्दा 2.25 खर्ब रुपैयाँ कम राजस्व संकलन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार फागुन मसान्तसम्ममा 6 खर्ब 39 अर्ब राजस्व संकलन, सार्वजनिक खर्च भने संकुचित। शेयर बजार आज दोहोरो अङ्कले घट्यो। नेप्से आज 27.84 अङ्कले घटेर 2080.87 बिन्दुमा झर्यो। आज 1 करोड 14 लाख किता सेयर 3 अर्ब 94 करोड 35 लाखमा कारोबार। सुन तस्करीको अनुसन्धानका सम्बन्धमा छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक स्थगित। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले शुक्रबार बिहान 8 बजे सिंहदरबारमा बैठक राखेकामा शुक्रबार संसद बैठक बस्ने भएपछि बैठक स्थगित। लुम्बिनीमा 4 चैतमा बोलाइएको प्रदेशसभा अधिवेशन स्थगित। तत्काल प्रदेशसभालाई कुनै बिजनेस नभएकाले अधिवेशन स्थगित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गृहमन्त्री सन्तोष पाण्डेको भनाई। मुख्यमन्त्रीले प्रदेशसभालाई छल्न बैठक स्थगित गरेको एमालेको आरोप। कुवेतमा कारको ठक्करबाट 3 जना नेपालीको मृत्यु। मृत्यु हुनेमा काठमाडौँ सानो भर्याङका सुजन कार्की, अछामका सुरथ बहादुर कडायत र धनुषाका धीरज गुर्मछाने मगर रहेको नेपाली राजदूतावास कुवेतद्वारा पुष्टि। अख्तियारद्वारा जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन कार्यालय प्रमुख तथा इन्जिनियर देवी प्रसाद पाण्डे सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। स्थलगत नापजाँच र प्राविधिक प्रतिवेदन अनुसार मूल्याङ्कन हुँदा यथार्थ काम भन्दा 14,17,935 रुपैयाँ बढी भुक्तानी भएको देखिएको दावी। नक्कली सुन धितो राखेर ब्याङ्कबाट 4 करोड ऋण लिई नतिरी फरार भएका सप्तरीका 41 वर्षीय टोकनाथ शाह पक्राउ। शाहले नक्कली सुन धितो राखेर नेपाल ब्याङ्क लिमिटेडबाट 4 करोड 14,84,000 रुपैयाँ ऋण लिएर फरार भएको प्रहरीको भनाई। खोटाङमा सामुदायिक वनमा लागेको डडेलो गाउँ पस्दा दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासे स्थित खिसाकामा घर, गोठ र पशु चौपाया जलेर नष्ट हुँदा 20 लाख बढीको क्षति। जिल्लाका अन्य विभिन्न सामुदायिक वनमा लागेको डडेलो नियन्त्रणको प्रयास जारी।
रौतहटको चन्द्रपुर नगरपालिकामा विवाह गर्दा वडाको सिफारिस अनिवार्य लिनुपर्ने। नगर क्षेत्रका नागरिकले कसैको विवाह गर्नुपर्दा सम्बन्धित वडाको सिफारिस अनिवार्य चाहिने भन्दै चन्द्रपुर नगरपालिकाद्वारा सूचना जारी। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदलीको अवस्था। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना। तराईमा तापक्रम बढ्दै जाने। छापावा सुनको भाव आज तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 1,25,800 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 50 रुपैयाँले बढेर प्रति तोला 1515 रुपैयाँमा कारोबार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका प्रमुख ग्रेग बार्कले अर्को हप्ता नेपाल आउने। आइतबारदेखि 4 दिन नेपाल भ्रमण गर्ने बार्कलेले भ्रमणको क्रममा त्रिवी र मुलपानी क्रिकेट मैदानको निरीक्षण तथा प्रधानमन्त्री, अर्थमन्त्री, खेलकुद मन्त्री लगायतलाई भेट गर्ने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 वरीयतामा नेपालका कप्तान रोहित पौडेलले भारतीय कप्तान रोहित शर्मालाई उछिने। पौडेल 49औं स्थानमा रहँदा शर्मा 51औं स्थानमा, विराट कोहली भने पौडेल भन्दा एक स्थान माथि। अमेरिकी तल्लो संसद हाउस अफ रिप्रेजेन्टेटिभ्सद्वारा टिकटकलाई प्रतिबन्ध लगाउने एक ऐतिहासिक विधेयक पारित। विधेयकमा टिकटकको चिनिया मूल कम्पनी बाइटडान्सले 6 महिनाभित्र बहुमत सेयर अमेरिकी कम्पनीलाई दिनुपर्ने, नत्र अमेरिकाभर सधैँका लागि बन्द हुने उल्लेख। 70 वर्षदेखि 7 फिट लामो फलामे फोक्सोको सहाराले बाँचिरहेका पोलियो पल भनी चर्चित पल एलेक्जेन्डरको मृत्यु। पलको लागि पैसा उठाइदिने गोफन्डमीद्वारा उनको निधन भएको पुष्टि। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नी छोरी आसिफालाई प्रथम महिला बनाएपछि सर्वत्र चर्चा बढ्दो। आसिफाले प्रथम महिलालाई दिइने सबै सुविधा पाउने, पाकिस्तानमा छोरीलाई कसरी प्रथम महिला बनाउन मिल्छ भन्ने बहस बढ्दो। गत बिहिबार नाइजेरियामा 287 जना विद्यार्थीहरू अपहरण गरेका अपहरणकारीहरूले मागे $6,22,000 फिरौती। आफ्नो माग पूरा नभए अपहरणमा परेका सबै केटाकेटीलाई मारिदिने अपहरणकारीहरूको धम्की। स्थानीय पत्र पत्रिकाका कम्पनीहरू किन्नबाट विदेशी सरकारलाई रोक लगाउने बेलायत सरकारको तयारी। The telegraph र स्पेक्टर संयुक्त अरब इमिरेट्स समर्थित लगानी कम्पनी रेड बर्ड IMI किन्ने प्रस्तावको निकै आलोचना भएको प्रतिक्रियामा सरकारले यस्ता पहल गर्न लागेको उल्लेख। र गाजामा रहेको राष्ट्रसंघको सहायता शिविरमा इजरायलले फेरि गर्यो आक्रमण। गाजापट्टिको दक्षिणी भागमा रहेको रफाहमा इजरायली सेनाले खाद्य वितरण केन्द्रमा आक्रमण गर्दा एक कर्मचारीको ज्यान गएको र 22 जना घाइते भएको शरणार्थी एजेन्सीको जानकारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।